नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, astrologer channel YouTube Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको हाम्रो दैनिक राशिफलमा यहाँलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज विक्रम सम्वत 2078 साल असार 17 गते बृहस्पतिबार अर्थात् सन् 2021 7 महिना 1 तारिकको दैनिक राशिफल लिएर आएको छु। सर्वप्रथम पञ्चाङ्ग खण्डमा प्रवेश गरौँ। राक्षस नाम संवत्सर परेको छ, ग्रीष्म ऋतु परेको छ र सूर्य उत्तरायणी परेको छ। सूर्योदय बिहान 5:13 र सूर्यास्त बेलुकी 7:02 हुनेछ। आज चान्द्रमान अनुसार असार कृष्ण पक्षको सप्तमी तिथि 30 घटी 11 पला उपर अष्टमी तिथि परेको छ। पूर्वभाद्र नक्षत्र 1 घटी 56 पला उपर उत्तरभाद्र नक्षत्र परेको छ। सौभाग्य योग 24 घटी 25 पला उपर शोभन योग परेको छ। त्यस्तै बवकरण 30 घटी 11 पला उपर बालवकरण परेको छ। अब मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले खर्च बन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पेसा र व्यवसायमा संलग्न पक्षहरूको आज खर्च बढ्नेछ, तर वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि भने लाभदायक दिन छ। अन्य पेसा र व्यवसायमा संलग्न पक्षले सकभर नयाँ काम सुरु नगर्दै राम्रो, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्दा राम्रो हुनेछ। खर्च बढ्नेछ, मानसिक तनाव बढ्नेछ, औषधि उपचारमा खर्च हुन सक्छ। त्यसैले ध्यान दिएर अगाडि बढ्नुपर्छ। शारीरिक र मानसिक आलस्यता बढ्नेछ। मेष राशिका जातकले सदा ओम अङ्गाङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रसन्नता बन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, शिक्षक, नोकरी र पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि आज उन्नति र प्रगतिको दिन हो। नयाँ क्रियाकलाप पनि सञ्चालन गर्न सक्नुहुन्छ। पुरानो क्रियाकलापमा पनि तपाईँ मनज्ञ लाभ लिन सक्नुहुन्छ। दाजु दिदीहरू आफूमा मान्यजनहरूबाट तपाईँलाई आज मनज्ञ सहयोग मिल्नेछ। त्यसैले तपाईँ आज निर्धक्कता साथ अगाडि बढ्नुहोस्। तपाईँको सफलता सुनिश्चित छ। र वृक्ष राशिका जातकले सदा ओम ह्रीं ओम सुशुक्राय नमः भन्ने मन्त्र पढ्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबैका लागि तपाईँसँग सरोकार राख्ने पक्षहरूले तपाईँलाई सहयोग गर्नेछन्। अफिसमा काम गर्ने वर्गको उन्नति, प्रगति, प्रशंसा बढ्नेछ। इष्टमित्रहरूको सद्भाव पनि बढेर जानेछ र तपाईँ नयाँ र पुरानो क्रियाकलापमा मनज्ञ लाभ लिन सक्नुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको लागि आज धार्मिक र सामाजिक क्रियाकलापमा संलग्न हुन पाइने, दिनदुखीहरूको सेवा गर्न पाइने छ। तर सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस् र तपाईँले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नुहोस्। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विशेषतः किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक सबैले आज यात्रामा बहुत जरुर ध्यान दिनुहोला। कष्ट हुनसक्छ, दुर्घटना हुनसक्छ र तपाईँ सोचे आँटेका कुराहरू नपुग्न सक्छन्। खराब समाचार पनि तपाईँको कानमा पर्न सक्छ। त्यसैले चनाखो हुनु जरुरी छ। यदि यात्रा गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला र सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म तुला राशिका जातकका लागि आज धनस्त्री लाभ भनेको छ। त्यसैले तपाईँ आज नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर मनज्ञ लाभ लिन सक्नुहुन्छ। पारिवारिक जीवनमा सद्भाव, प्रेम र सहयोगको भावना बढ्नेछ। दाम्पत्य जीवनमा सुख अनुभूति गर्न पाउनुहुनेछ। नयाँ प्रेम प्रस्ताव लैजाँदै हुनुहुन्छ भने पनि सफलतातर्फ उन्मुख हुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। निर्धक्कका साथ अगाडि बढ्नुहोस्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नुहोस्। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। सिक्स्थ हाउसमा बसेको चन्द्रमाले वैदेशिक क्षेत्रमा विशेष लाभ दिन्छ। त्यसैले किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिमा संलग्न पक्षहरूको लागि आज कम्पिटिसनमा सफल हुने, विभिन्न क्रियाकलापहरू गरेर धनार्जन गर्न सकिने र नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ लिन सकिने दिन हो। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि सन्तानबाट त्यति सोचे अनुसारको प्रतिफल प्राप्त हुने छैन। शिक्षासँग सरोकार राख्ने पक्षहरूको लागि शिक्षामा उन्नति र प्रगति नभई आलस्यता बढ्न सक्नेछ। त्यसैले तपाईँ सावधानीका साथ अगाडि बढ्नुहोस् र सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। त्यसैले किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको आज शारीरिक र मानसिक आलस्यता बढ्नेछ। औषधि उपचारमा खर्च बढ्न सक्छ। भूमि र माता सम्बन्धी समस्या हुन सक्छ। त्यसैले सावधानीका साथ अगाडि बढ्नुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस् र तपाईँको लागि राम्रो हुनेछ। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोस्, उन्नति र प्रगति हुन्छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। तपाईँको आज सभा जताततै जय जयकार हुनेछ। भाइ बहिनीहरू, बन्धु बान्धवहरूबाट तपाईँलाई मनज्ञ लाभ हुनेछ। नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर तपाईँले मनज्ञ लाभ लिनुहुनेछ। साहस पराक्रम बढ्नेछ। तपाईँको आजको दिन फलिफाप छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी सबैले आज निर्धक्कता साथ अगाडि बढे राम्रो हुने मत छ। जहाँसम्म मकर राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। वाणीभावमा बसेको चन्द्रमाले तपाईँको बोलीलाई खराब गरिदिन सक्छ। त्यसैले आज कम बोल्नुहोस्, बढी सुन्नुहोस्। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले खर्च बढ्नेछ र आम्दानीको तुलनामा खर्चलाई नियन्त्रण गर्न तपाईँलाई कठिन हुनेछ। सावधानीका साथ चल्नुहोस् र तपाईँको आजको दिन फलिफाप हुनेछ। र कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोस्। जहाँसम्म मीन राशिका जातकका लागि आजको चन्द्रमाको स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति बढाउनेछ। नयाँ क्रियाकलाप गरेर तपाईँले मनज्ञ लाभ लिन सक्नुहुनेछ। पुरानो क्रियाकलापमा पनि तपाईँ सन्तुष्ट हुन सक्नुहुनेछ भने विशेषतः किसान र मजदुरहरूको लागि, किसान र पशुपालन मजदुरहरूका लागि आज विशेषतः महत्त्वपूर्ण दिन रहेको छ। उक्त क्षेत्रमा काम गर्ने व्यक्तिहरूको धेरै उन्नति र प्रगति हुनेछ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र जप्नु, सिद्धि हुने मत छ। हस्त नमस्कार।